अनु बहिनी नै अहिले बिमारी भयो। अब घर यसरी बन्दैछ है। हाम्रो मिस्त्री साहबहरू भोकायो होला। पानी ल्याइदिएको छै छैन तपाईँहरूलाई? हजुर, पानी अघि लगिदियो भन्छ त, त्यहाँ एक कार्टुन किनिदिएको थियो त। ए ल, अहिले राम्रो भयो।
हेर्दा हेर्दै एक्कासी ढलिन् अनु। दर्शकबिन, ढले मात्र हुन्थ्यो, मुख र नाकबाट ब्लडै ब्लड, खुनै खुन भए। दर्शकबिन, यहाँ हेर्नुहोस् त, यहाँनेरि चाहिँ सुतिरहेको, बसिरहेको, सुतिरहेको होइन बसिरहेको अनु ब्लाङ्गै यहाँनिर लडे। दर्शकबिन, लडेर नाकबाट ब्लडै ब्लड भर्खर पुऱ्याइयो उदयपुर हस्पिटल। अब हस्पिटल पनि हामी जानेछौँ, त्यहाँ के कसो हुन्छ उहाँको त्यो रोगबारे सम्पूर्ण जानकारी दिनेछौँ। र अनु बहिनीलाई कहिलेदेखिको रोग र के रोग र कहिले पहिला पहिला के कस्तो हुन्थ्यो उहाँको स्वास्थ्यमा, त्यो हामी यहाँ बुझ्नेछौँ। जुन अनुको बोजूलाई, अनुकै घर छेउको बोजूलाई। नमस्ते आमा।
नमस्कार।
फेरि यता लड्यो।
अनि यहाँ भन्नु त, अनु
तर मेरो नानीलाई कहिले पनि त्यस्तो एक्कासी ढल्ने काम थिएन, तर आज चाहिँ के कारणले ढल्यो, के कारणले बिरामी भयो त्यो थाहा भएन।
पहिला पहिला लड्थ्यो कि लड्दैन थियो?
लड्दैन थियो त्यो बाबाआमा बरु टाका ड्युटी गर्दाखेरि मेरो नानी खान पाउँदैन थिए, त्यस कारणले पनि कमजोरी भएको र होला। र त्यस्तो केही थिएन।
पहिला त्यस्तो लड्ने ओर्ने केही थिएन, एकचोटि पनि लडेको देख्नु भएन। किनभने
मेरै काखमा हुर्काएको मेरो नातिनी, तर त्यस्तो कहिले पनि थिएन।
हामी आइसकेपछि, हामी यहाँ आएपछि होइन, अनि एक्कासी चाहिँ घर बनाउँदा बनाउँदै चाहिँ दुई तिनचोटि लडिसक्यो।
हजुर
आज एकचोटि मात्रै होइन, आज त झन् साह्रो नाकबाट खुन पनि गयो। अनि यो के भइरहेछ, म त अचम्म लागिरहेको छु।
हजुर, अहिले त
घर बनिँदैछ, झन् खुसी हुनुपर्ने होइन।
अचम्म। त्यसलाई खोइ प्रेसरले हो कि प्रेसर लो भएको
प्रेसर होइन, प्रेसर लो चाहिँ हो।
प्रेसर लो चाहिँ डक्टरले भन्नुभएको थियो होइन।
हो कि खोइ के भएको, केही थिएन मेरो नातिनीलाई।
पहिला यस्तो केही भएको थिएन है। खानु पिउनु चाहिँ कति उहाँले भन्ने हुनुहुन्थ्यो पहिला बाबामा चाहिँ झगडा पर्दा मात्दाखेरि होइन,
कहिले खानै नपकाउने आमा, कहिले खानै नपाउने, कहिले भागी भागी हिँड्ने, नानीहरूलाई खेद्ने, आमाले त्यस्तो गर्थ्यो। त्यो खाना नपाएर पनि होला,
पुरानो रोग पछि बल्झिन्छ भन्छन्, पक्कै पनि हो कि भने पनि, तर हामी त डक्टर त विज्ञ त होइनौँ, डक्टर त होइनौँ, तैपनि हामी डक्टरको कुरा पनि राख्नेछौँ। र पहिला यस्तो केही थिएन है।
केही पनि थिएन।
आमालाई सोध्नेछु, किनकि काकी चाहिँ भर्खर भर्खरकै हुनुहुन्छ र यो विषयमा सोध्नेछु, पहिलादेखिको रोग हो कि या के हो त? पक्कै पनि यो तिनवटा घरलाई पनि एक बोरा चामल आउँदैछ र धन्यवाद दिन चाहन्छु सहयोगी दातालाई, तिनवटा घरलाई चामल आउँदैछ।
यो घरलाई एउटा
र अनुको काकी हो तपाईँ?
हो।
अलिकति आउनुहोस् त तपाईँ, यहाँ आउनु त।
यहीँ हो तपाईँको घर यहाँ?
हजुर
घर यही हो तपाईँको है? ए यो हो, हिजै देखाइसकेँ।
हजुर।
ए एक बोरा चामल आउँदैछ तपाईँहरूलाई, मैले भनेको छु है।
यहाँ सुन्नु न, खोल्नु न त्यो मास्क खोल्नु त।
एक बोरा चामल।
नमस्ते,
नमस्ते, मेरो नाम निर्मला।
हजुरको नाम? अब अनुकै विषय गरौँ। अघि एक्कासी ढल्यो, देख्नुभयो?
देखेको
ढलेको देख्नुभयो?
देखेको
कतिको आत्तिनु भयो?
आत्तिएन। अब सुरु ताल देखेको, अरू बेला देखेको थिएन, त्यसरी लडेको।
अरू बेला ढलेको छैन।
अह थिएन,
हामी आइसकेपछि यो घर निर्माण हुँदै गर्दाखेरि आज मात्रै होइन, आज चाहिँ अलिक गम्भीरताले नै लड्यो होइन, योभन्दा अगाडि पनि लडेको थियो होइन?
छैन।
हामी आएदेखि अझ कति तिनचोटि भएर लडेको होइन?
ए आएदेखि चाहिँ हो। अँ तर मैले त आज देखेको हो सुरुपल्ट।
ए आज देख्नुभयो, कसरी लड्यो एकचोटि देखाइदिनुहोस्।
त्यस्तरी घोप्टो भक्कै लडेर नाकबाट खुन आयो।
ब्लाङ्गै नाकबाट खुन आयो र अहिले हामीले हस्पिटल लगेको छौँ।
हजुर हजुर।
पहिला चाहिँ तपाईँले खुलाएर भन्नुहोस्, पहिला के यस्तो लड्ने ओर्ने के थियो?
केही थिएन, त्यो कमजोरीले हो, त्यो लड्ने ओर्ने केही थिएन। यही ताली मात्र हो, यसै पालि हो लडेको भनेको, नभए त्यस्तो केही रोगसोग पनि केही थिएन पनि, नलडेको पनि हो।
हेर्नुहोस्, खानुकै कमजोरीले पनि मान्छे।
त्यो खानुको कमजोरी पहिले बाबुआमा रक्सी खाने, अब दुवैजना रक्सी खाने, कमायो रक्सी ल्यायो खायो अनि लड्ने, अब टाइममा पकाएर खान नदिने, केटाकेटी स्कुलबाट आउँथे, त्यही भएर हो, त्यही कारणले हो त्यस्तो भएको। अहिले कमजोरीले हो त्यस्तो भएको, अब रोगसोग केही थिएन।
हामीले हिजो फ्रुट पनि लिएर खानु भनेर खर्च दिएको थियौँ, उहाँले फ्रुट पनि लिएर एप्पलहरू के केहरू लिएर आउनुभएको थियो र यो खानु अलिक तागतिलो हुनु भनेर हामीले चाहिँ मासु मांसहरू पनि होइन, मासुहरू पनि लिएर चाहिँ खुवाइ नै राखेका छौँ होइन। उहाँलाई खानेकुराहरू चाहिँ हामीले दिइ नै रहेका छौँ र पनि एक्कासी यसरी ढलिरहेको छ। तर यहाँ उहाँको आफन्तजनले काकीले भन्दा होइन भनेर भनिराख्नु भएको छ। पहिला कतैतिर बा लडेको सुन्नुभएको छ अरू साथीभाइले भनेको, स्कुलतिर कतै?
छैन छैन, यस्तो थिएन।
धेरै जस्तो हामीतिरै बाबुआमा जुत्थे, झगडा गर्थे, हामीसँगै बस्थे, हामीसँगै हो।
स्कुलमा घरिघरि लड्थ्यो खाजा नखाइकन जाँदाखेरि।
यहाँ आऊ त, यहाँ आऊ, यता आऊ त।
त्यो भोकले रिङ्गटो लागेर मात्र होइन।
जुन अनुकै भाइ यहाँ छ, अनुसँगै स्कुल जाने त देख्नुभयो लडेको
अनुको भाइ
त्यो कहिले काहीँ भात खाएर जान्थ्यो, अनि त्यहाँबाट स्कुल जान्थ्यो।
स्कुलमा?
त्यतिखेर रिङ्गटो चलेर ढल्थ्यो, अनि शिव सरले लिएर आइदिनुहुन्थ्यो घरमा।
ए रिङ्गटा चलेर कतिचोटि ढल्नुभयो स्कुलतिर?
निकैचोटि ढल्यो,
धेरैचोटि ढल्यो। हेर्नुहोस् बकैदा यी नानीहरूले त झुट कुरा गर्दा।
त्यसो लो भनेर ढले।
कसरी लड्यो, कसरी एकचोटि देखाइदियो त, कसरी लड्थ्यो, कसरी लु देखाउ त।
घोप्टो परेर यस्तरी घोप्टो परेर लड्यो।
अब यस्तो आगोतिर, पानीतिर, नालीतिर लड्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ कि अब यो के खालको रोग हो कि यो पक्कै पनि डक्टरले चेक जाँच गर्ने नै छ। धेरैचोटि लड्यो है, देख्यौ तिमीले पनि? लडेको पुरै देखेको है? अनि बोकेर यता घर ल्याउने, के भएर लडेको जस्तो लाग्छ?
त्यो भात नखाएर,
भात नखाएर होइन, भात चाहिँ घरमा नभएर होला कि कसो?
त्यो आमाले त खैनाले चामल खोजेर ल्याएको अहिले भर्खर
भात त घरमा पकाएर दिन्थ्यो, बाबाहरूले कस्तो कस्तो गाली गर्छ, अनि दिदी नखाइकन जान्थ्यो। तर
ए भात पनि चामल पनि नभएर होइन? हेर्नुहोस् यसरी चाहिँ खानाको कमजोरले पनि यसरी भनेको, यसरी नानीले बताइरहेको छ। खानै नपाएर पनि घरमा बाउआमा झगडा गर्ने, चाहिँ कुटाकुट गर्ने, कोही यता बारीमा सुत्ने, कोही घरभित्र लम्पसार सुत्ने, त्यसो गरिसकेपछि कामै गर्ने घरमा नभएपछि कसरी ल्याउने चामल, कसरी ल्याउने रासिन पानीहरू? पक्कै पनि त्यही भोक भोकैको कारण आज अनु यसरी लड्दैछन् त। त्यस्तै पनि लाग्छ हामीलाई। यी आमाले पनि खुलाइसकेकी छिन् चाहिँ यसरी भोक भोकै थियो भनेर सम्पूर्ण गाउँदेखि लिएर नानीहरूले सम्म सम्पूर्णले चाहिँ खुलाइसकेको छ यसरी लडेको हो भनेर। र पक्कै पनि हामी अब उहाँको स्वास्थ्यको लागि पनि एकदम गम्भीर रूपमा हेर्नेछौँ। हामी उहाँको स्वास्थ्यको लागि पनि हामी चाहिँ डक्टरकोमा पठाइसकेको छौँ उदयपुर। अब हामीले ढिलो भइसक्यो उदयपुर पुग्नका लागि। र घर निर्माण भइरहेको दृश्यमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। तपाईँहरूकै सहयोग सहयोगले आज यति ठुलो काम भइरहेको छ। यहाँ ढोकाहरू लगाउने कार्य भइरहेको छ, वालहरू लाउने कार्य भइरहेको छ। अब चाहिँ हामी तपाईँलाई जानकारी दिन्छौँ। र अर्को कुरा, कतिजनाले कति कति खर्च पठायो भन्ने विषयमा हामी अर्को भिडियोमा जानकारी दिनेछौँ।
अहिले एकदम अहिलेको जस्तो भएको भए चाहिँ काम पुग्थ्यो घरको।
हामीले अनु बहिनीको घर चाहिँ
हाम्रो हेड मिस्त्री दुईजना हुन्छ। अरू भाइहरू चाहिँ कहाँ जानुभयो?
यो बनाउँदैछ थोरै यहाँको जानकारी पनि तपाईँहरूमा देखाएर अनि हामी तुरुन्तै गाईघाट जानुपर्ने अवस्था आयो, किनभने अनु बहिनी निकै सिरियस अवस्था छ।
ए ढोका लिनु जानुभयो।
अब के भएको भन्ने विषयमा अझै थाहा छैन होइन, खास कुरो। र त्यो भएको कारणले गर्दाखेरि म
मेरो 20,000को उठाइदिने भयो।
अब फुट्दैन र त्यो भएको कारणले बलिरहेको छैन। ओके, र यताबाट खिचौँ न, यता माथिबाट, यता एन्टी पर्छ नि त यस्तो होइन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर हेर्नुहोस् अनु बहिनीको घर कसरी बन्दैछ भन्ने विषयमा म थोरै जानकारी गराएँ। यो रुम देखिराख्नु भएको छ, यो एउटा रुम हो दिदीबहिनीको लागि, र यो रुम देखिराख्नु भएको छ, यो भाइको रुम हो, दुईवटा रुम भयो होइन। अब यहाँनिर एउटा ढोका बस्ने भयो र ढोका बसिसकेपछि यता पनि यहाँ ढोका बस्ने भयो, यो कोठामा जाने ढोका, यो कोठामा जाने ढोका। यो चाहिँ किचन हो हेर्नुहोस् होइन, यो किचन हो। यहाँनिर चाहिँ चटक्क बसेर खाने, यहाँ झ्याल छ होइन। यहाँ झ्याल भइसकेपछि यहाँनिर पकाउने ठाउँ छ, यहाँनिर भाँडाकुँडा धुने ठाउँ छ होइन। त्यसपछि यहीँबाट एउटा ढोका आयो। यो ढोका आएपछि यो टोइलेटको लागि यहाँनिर सेफ्टी ट्याङ्की खनिरहेछौँ। यो यतापट्टि टोइलेट बाथरुम यहाँ चटक्कै बस्छ हाम्रो होइन। यो टोइलेट बाथरुम यो चटक्कै बस्यो होइन, यो यतिमा टोइलेट बाथरुम चटक्कै बस्यो। र यो किचनबाट चाहिँ यता भाइको रुममा छिर्ने ठाउँ हो यो चाहिँ होइन। यताबाट आउने बित्तिकै यहाँनिर किचनमा आइयो। मैले तपाईँहरूलाई मजाले डिटेल्स देखाउँदैछु। यो किचनमा आइसकेपछि चाहिँ अब यहाँनिर सायद किचनको स्ल्याब बस्छ होला, र त्यो किचनमा त्यो लगाइन्छ नि त्यो एउटा फ्यान भन्छ, त्यसलाई के भन्छ, के फ्यान भन्छ, एक्जिट फ्यान। त्यो एक्जिट फ्यान पनि हामीले यहाँनिर राखिदिने भयौँ होइन। त्यो चाहिँ कसले राखिदिनु भन्नुभएको छ भन्ने विषयमा पनि हामी भिडियोमा जानकारी गराउँछौँ र कसले कति कति सहयोग गर्यो भन्ने विषयमा हामी भिडियो बनाउनु पर्यो भनेर सोचिरहेको थियौँ। तर अनु बहिनी एक्कासी ढलेपछि हस्पिटल कुद्नु भएको कारणले गर्दा केही ढिलो हुने भयो। सम्भवतः आज अथवा भोलिसम्म हामी तपाईँहरूमा जानकारी गराउँछौँ र कति सहयोग उठ्यो भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गराउँछौँ। र अहिले चाहिँ यहाँ काम भइरहेको छ, उहाँहरूले गरिराख्नु भएको छ होइन। ल, यो पहिलो दिनमै उहाँहरूले यति छिटो यति फास्ट उठाउनु भयो कि गाह्रो।
पहिलोचोटि लगाएको होला यो।
जस मैले भनिहालेँ नि, यो जग यो छ उभिएको हामी जग छ नि, यो बनाउनु चाहिँ हामीलाई निकै टाइम लाग्यो होइन, निकै गाह्रो काम पनि। अब यहाँदेखि माथि त सजिलै हो, सजिलो त, तर खर्च चाहिँ बेसी नै आउँछ होइन। र यो कारण यहाँनिर चाहिँ यसरी बनाउँदै गर्दाखेरि चाहिँ अब यो भाग मैले देखाउन चाहन्छु। यो दुईवटा चाहिँ किन यसरी राखियो भन्नुहुन्छ भने यो चाहिँ एउटा बरन्डाको भाग हो होइन। र यहाँनिर चाहिँ अलिकति चाहिँ थोरै स्पेस आँगन जस्तो बनाएर यहाँदेखि यो स्लोप बनाएर यो तलको ड्रेनलाई पनि अलिकति उठाउनु पर्ने अवस्था आयो, त्यहाँ तल गाह्रो लगाउनु पर्ने अवस्था आयो र गाह्रो बनाएपछि यहाँबाट यसो बाहिर मान्छे हिँड्ने ठाउँ पनि भयो। त्यसरी चाहिँ हामीले म्यानेज गरेर घर चाहिँ लगभग लगभग अब 2-4 दिनमा कम्प्लिट हुन्छ होला। तर अहिले एउटा समस्या के आइदियो भने हाम्रो अनु बहिनी सबैले भनिराख्नु भएको छ यहाँनिर, पहिला बाउ रक्सी खाएर एकातिर ढल्किने लड्ने, आमा रक्सी खाएर एकातिर लड्यो, रक्सी खाएपछि त बेहोस जस्तो लड्यो, थाहा छैन बच्चा बच्चीको हालत के भयो। र अनु बहिनी चाहिँ अब सानोमा भोक भोकै राति त्यत्तिकै रुँदै कराउँदै भोकै त्यत्तिकै ढल्यो। त्यो भएको कारणले गर्दाखेरि त्यो अनु बहिनीकोमा चाहिँ समस्या आएको हुनसक्छ भनेर चाहिँ सबैले भनिरहेछन् र मेडिकलमा पनि त्यही कुरा आयो। र यहाँ हिजोदेखि नै अस्तिको दिनदेखि नै ज्वरो आएको थियो, हामीले मेडिकलमा चेकअप गऱ्यौँ र 1-2 दिनपछि आउनु, मैले औषधि दिएको छु भनेको थियो। र अब भोलितिर जानुपर्छ फेरि चेकअप गर्नु है नानी भनिरहेको थियौँ, हुन्छ हुन्छ भनिरहेको थियो। तर आज एक्कासी भक्कै ढलेपछि त हामी पनि छाँगाबाट झरे जस्तो भयो र हामी अब ढिला नगरिकन सिधै गाईघाट जान्छौँ, हस्पिटल जान्छौँ। त्यहाँबाट चाहिँ नानीको अवस्था कस्तो छ के छ त्यो पनि तपाईँहरूमा जानकारी गराउँछु है। अब कति खर्च लाग्ने हो, किनभने हस्पिटलले निकै गम्भीर रूपमा चाहिँ लिइसकेपछि अलिकति खर्च निकै नै आउने जस्तो देखियो। अब घर पनि बन्दैछ, एक त बिरामी पनि उपचार गर्नुपर्ने अवस्था आएपछि त खर्च त म्याक्सिमम् निकै नै बढ्ने भयो। त्यो भएको कारणले गर्दाखेरि यो भिडियो हेर्दै हुनुहुन्छ भने सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु है। र अब खै बा एपेन्डिक्स भएको हो कि जस्तो पनि सङ्केत आएको छ अनु बहिनीको होइन, किनभने पेट दह्रो दुखिरहेको थियो, अनि त्यसपछि नाकबाट ब्लड पनि गइरहेको थियो होइन।
एपेन्डिक्स भयो भने त
अब एपेन्डिक्स उपचार गर्नलाई कति खर्च लाग्ने हो अब हेरौँ बुझौँ त्यहाँ कति जति लाग्छ होला, होल बडी चेक हुँदैछ कि कसो हुँदैछ, हामी यो सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ बुझेर यदि अपरेसन गर्नु परेन भने त खर्च लागेन होइन, तर अपरेसनै गर्नु पऱ्यो भने त खर्च लाग्यो है।
अहिले होल बडी चेक हुँदैछ।
अब घर बनाउनुलाई त हामीसँग खर्च यति टाइट छ, पुग अपुग हामी एकदम कन्जुस गरेर कसो हुन्छ यहाँ सबैलाई यसरी गरेर चाहिँ म्यानेज गरेर काम गरिरहेछौँ। तर यसै बिचमा चाहिँ अब अनु बहिनीलाई अपरेसन गर्नुपर्ने अवस्था आयो भने त खर्च एकदमै धेरै जाने भयो, हामी त अन्यलमा पऱ्यौँ। तसर्थ यो भिडियो हेरिराख्नु भएको छ भने देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैजना आमा बुवा सबैले म बिन्ती गर्न चाहन्छु, अनु बहिनीको लागि चाहिँ केही सहयोग रकमहरू पठाइदिनु होला। हाम्रो फोन त धेरै नै आउँछ होइन, हामी फोन रिसिभ गर्न भ्याउँदैनौँ होला, तर वाट्सएप छ, हाम्रो फोन नम्बरमा वाट्सएप छ, वाट्सएपमा मेसेज छोडिराख्नुहोस्, हामी एक्टिभ छौँ, तपाईँहरूलाई जसरी पनि हामी रिप्लाई दिन्छौँ भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
खाजा खानेछौँ। ए यहाँनिर यहाँ खाजा खाँदै रहेछ। नमस्ते, खाजा खाँदै हुनुहुन्छ?
खाजा खाँदैछु म।
के हो तपाईँको नाम चाहिँ?
मेरो फुलमाया मते।
ए फुलमाया हो।
हजुर,
तपाईँको घर चाहिँ यो हो?
मेरो घर यही हो।
ए अनि नि अब तपाईँको अब बुहारी भनौँ न, हाम्रो अनुको आमा होइन, उहाँ त नानीहरूलाई छोडेर गयो।
हजुर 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 हजुर
खास के भएर तपाईँलाई अलिक थाहा होला, तपाईँको त पहिलो पटक पनि हामीले यहाँ बोल्दैछु होइन, म देवेन्द्र लिम्बू हो।
हजुर।
अनि के भएको थियो खासमा?
खासमा अर्थ केही पनि होइन, रक्सी जाँड दुइटै खाने अनि दुइटै झगडा गर्ने, त्यस कारणले अब त्यस्तै भयो।
तपाईँको छोरा चाहिँ आत्महत्या गर्नुभएको हो?
हजुर, मेरो छोरो चाहिँ आत्महत्या गर्यो अनि अब वर्ष दिन पनि नपुगिकन बुहारी हिँडिदियो।
के हो?
अनि अब बुहारी हिँडेपछि दसैँमा अष्टमीको दिन मासु लिन जान्छु भनेर हिँडेको मान्छे तर फर्केर आएन। दसैँभरि मैले नै मनाएँ मेरो नानीहरूलाई हरेक दुःख गरेर बनिबुतो गरेर यहाँसम्म गरेँ।
के कति भयो तपाईँको छोराले आत्महत्या गरेको?
अब आत्महत्या गरेको अब यो कार्तिकमा वर्षी पुगेर अब आउने कार्तिकमा 2 वर्ष हुन्छ।
ए न तपाईँको छोराले आत्महत्या नगरेको भए तिनवटा बच्चा बिजोग हुँदैन थियो।
बिजोग हुने थिएन, बरु अर्कै ल्याएर पनि बस्थ्यो होला। के गर्नु अब, छोटो बुद्धि गरिदियो,
अनि त खै खाजा खायौ तिमीले?
के गर्नु।
म मासु खानु हुँदैन।
अनि त्यस्तै हो, समस्या परेको के गर्नु।
मासु खानु हुँदैन, अहिले फलफुल किन्न बजार जानुपर्छ।
किन मासु खानु हुँदैन कहिले? ए मासु नखानु भनेको छ?
नखानु भन्नुभएको।
फलफुल खानु नि त। पैसा छ? पैसा छैन? म एकछिनमा दिन्छु ल।
अहिले दिदीसँग जानु भन्नुभएको।
ए हो, लु त्यहाँ उसलाई फलफुल ल्याइदेऊ, अरू फलफुल ल्याएर तिमीले मात्रै खाने, फेरि केटाकेटी गाउँभरिको छ नि फेरि यहाँ त।
हुन्छ।
ल ठिक छ। अनि त्यसो भने अब उहाँ नातिनीहरूको होइन ऊ के अरे यहाँ बन्दैछ अब घर होइन, खुसी हुनुहुन्छ कि कस्तो हुन्छ?
हजुर हजुर, मलाई त एकदम खुसी छ। यो मैले नै मेरै नानीहरूको भविष्यको लागि मैले के भनिदिएका थिएँ भनेदेखि मैले श्याम सरलाई पनि अनि लीलालाई पनि, लीला भुजेललाई पनि मैले स्वयं उहीँ घर घरमै गएर अब भत्ताको अवस्थाले पुगेन, मेरो नानीहरूलाई मासु खान मन लाग्छ, डट कपी चाहियो, खाना नुन भुटुन चाहियो, मैले खेप्न सकिनँ। तपाईँहरूले यसो मिडिया बोलाइदिनु, तपाईँहरूको अब पार्टीको ऊबाट अब ठाउँ ठाउँमा
पार्टीको मिडिया आउँदैन तपाईँकोमा?
होइन, एउटा उदाहरण अब त्यो एक बोरा ल्याइदिनु भयो भने पनि सहयोग हुन्छ भनेर अनि ओडामा पनि कुरा राख्नु भइदियो।
ए
अनि ओडाबाट पनि अनि त्यस्तै त्यस्तै अब त्यस्तै त्यस्तै समस्या परेर उ गरेँ।
आमा त रुन्छ त अनि।
तर पछि मेरो नानीले नातिनीले पनि भन्यो मलाई, मम्मीले गर्दाखेरि मेरो इज्जत पनि रहेन, बाहिर पढ्न बाटोमा पनि हिँड्न पाइनँ साथीहरूको अगाडि भने।
अब के भन्नुहुन्छ?
ठिकै छ, मैले गर्दाखेरि नानी त्यस्तै भयो, तर मैले कुरा राखिदिएको छु, तेरो भविष्य बनिन्छ भनेर मैले शान्त गरेर अनि मेरो चित्त म आफैले बुझाएर अनि बसेँ।
अब तपाईँको नातिनीहरू तपाईँ पनि अब
मलाई खुसी नै लागिरहेछ, मेरो नानीहरूले पढ्न पाउँछन् राम्रो गरेर, खानपिन राम्रो हुन्छ।
किन तपाईँहरू यो के अरे सुकुम्बासी जग्गा भन्दा नि यो के सुकुम्बासी जग्गा नि,
यो सबै सुकुम्बासी नै हो।
किन तपाईँहरू सुकुम्बासी हुनुभएको?
मेरो सासू ससुरा बाजे पुर्खादेखिकै नै केही नभएको,
तपाईँहरू नम्बरी नै नभएको तपाईँहरू?
नमरेको नभएको,
त्यसो भने त साह्रै बिजोग रहेछ नि है।
साह्रो बिजोग पनि छ। अब कार्ड पनि ओडाले बनाइदिएको छ सुकुम्बासीको, खोइ आउँछ आउँछ जग्गा यसो अलिअलि काहीँ हामी उपलब्ध गराइदिन्छौँ भनेको त्यो पनि दिँदैन।
अब तपाईँ त बोजू होइन, अब हजुरआमा भन्नु, अनि त्यो बच्चाहरू बिजोग हुँदाखेरि तपाईँले पनि केही गर्नु सक्नु भएन,
हजुर, मैले के गर्नु र अब म आफै बिजोग, अब म यस्तो औषधि खाइ हिँड्नु परेको छ म आफै।
तपाईँ नै बिजोग। ओ यहाँ घर हेर्नु त, यहाँ यस्तो चाहिँ बिजोग छ उहाँ आफै।
अनि यस्तो यस्तो समस्या छ, दबाई छैन भने म बोल्न पनि सक्दिनँ।
कति भाइ छोराहरू?
4 भाइ,
कुन भाइको चाहिँ यो अनुको बुवा चाहिँ कुन भाइ हो?
जेठो
जेठो। दर्शकबिन यहाँ हेर्नुहोस्, म एकचोटि देखाउँ, उहाँको हजुरआमाको घर देखाइदिन्छु म। तपाईँको यस्तो बिजोग छ अनि आफै बिजोग थियो हजुरआमाले बिचरा के गरोस्, अहिले उहाँको घर लडाएपछि अनुहरूले यहीँ भात खान्छ। यी यहाँनिर यस्तो बिजोग छ। अब यहाँ कहाँ सुतोस् लु, अब भन्नुहोस् यहाँ कहाँ सुत्ने? यी भुइँमा यहाँ सुत्छ यी। अब देखाउनुहोस् यहाँदेखि अगाडिदेखि देखाउनुहोस्, यो घरै देखाउनुहोस्, त्यहाँदेखि पर पर गएर देखाउनुहोस्। हेर्नुहोस् अब यो यति बिजोग छ अनि त्यो अनुको हजुरआमाको घरै यति बिजोग छ त। ए अनि यस्तो छ। अब कहाँदेखि चाहिँ अब हेर्नुहोस् यहाँ टोइलेट छैन एउटा, तपाईँको टोइलेट छ यहाँ? छैन, टोइलेट छैन। अनि यति बिजोग छ त। अब यो घर बन्दैछ यहाँ तल, यो हेर्नु है यहाँ तल अनुको तपाईँले सहयोग गर्नुभएको छ, हृदयबाट धन्यवाद छ। फेरि सहयोग गर्नु होला, धेरै सहयोग हुनु यहाँ सहयोग चाहिँ धेरै अझै चाहिएको छ होइन। अनि नि तपाईँहरूको त टोइलेट चाहिँ किन नभएको?
टोइलेट थियो, तल घर हुँदा थियो, अनि पछि त्यो भत्काइदिएको बाटोले, अनि अहिले यहाँ छोराको छ बनाएको।
अहिले चाहिँ टोइलेट कहाँ गर्नुहुन्छ? अब टोइलेट यहाँ बनाइदिन्छु यहाँनिर।
हजुर
अनि त्यो त्यहाँ एकदम राम्रो टोइलेट बाथरुम नुहाउने टोइलेट बनाइदिन्छु ल।
हजुर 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 हो
सबैभन्दा मान्छेले नि सम्पत्ति कमाएर नि थुपार्ने चाहिँ टोइलेट हुन्छ। गरिबले पनि त्यहीँ थुपार्छ सम्पत्ति, त्यही टोइलेटमा।
हजुर
सब घरभन्दा राम्रो पनि टोइलेट राम्रो हुनुपर्छ नि त, सरसफाइ हुनुपर्छ नि त।
हजुर
तपाईँको टोइलेटमा भने टोइलेट मात्रै हामी 1-2 लाखको बनाइदिन्छौँ तपाईँको ल।
हजुर
देश विदेशबाट सहयोग गर्नुभएको छ। घर त 8-9 लाखभन्दा बेसी लाग्छ होला होइन।
हजुर,
अनि हामी प्रयास गर्दैछौँ यहाँ सबैले भिडियो देखाएर सहयोग गर्दै हुनुहुन्छ। सहयोगी मण्डलले के भन्नुहुन्छ?
एकदम मलाई चाहिँ खुसी लाग्छ।
सहयोग गरिदिनु भएकोमा धेरै धेरै शुभकामना धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अझै सहयोग गर्नु माग्नुहुन्छ होला नि त।
अझै पनि मेरो लु नातिको त भयो, बा म दुईजनाको बुढाबुढीको अब छुटफुट भएको मान्छेको छुट्टै कुरा हुन्छ। अब नाति हुर्किँदैछ, भोलि त तपाईँहरूले छुट्याएको त हो नि भन्ने हुन्छ, ज्ञान आउला, भोलि गएर यहाँबाट निक्लिनु पनि भन्ला। र त्यस
त्यसरी भन्छौ हजुरआमाले?
त्यसरी चाहिँ भन्दिनँ है।
भन्दैन।
कारणले म चाहिँ सानो एउटै कोठा किन नहोस्, म गतिलो पारेर बनाउन पाएदेखि मलाई त्यति भए हुन्थ्यो भन्ने मलाई आधार साधन छ।
अहिले चाहिँ अब तिनवटा बच्चाको लागि भनेर घर बनाउनु भनेर हामीले सहयोग आएको छ होइन।
हजुर।